आज जसले 1 रुपियाँको सिटामोलको पर्खाइमा जिन्दगी फ्याँक्नु परेको छ। हो, नेताहरू त तपाईँको सिङ्गापुर जान्छन्, मलेसिया जान्छन्, भारतका ठुल्ठुला हस्पिटलमा जान्छन्, तर तपाईँहरू जान सक्नु हुँदैन। नेताहरूको लागि त सरकार छ, आफ्नै सरकार हुन्छ, उनीहरूलाई खर्च दिन्छ, तर तपाईँहरूको लागि आज सरकार जस्तो बनेर दुर्गा प्रसाई तपाईँहरूको आँगनमा आएको छ। किनभनेदेखि हरेक परिवारको उपचार गर्नलाई हरेक परिवारलाई हामीले आज 1500 परिवारको निःशुल्क बिमा भनेको तपाईँहरूको बापत हामीले 15 चौको 60, झन्डै 60 लाख रुपियाँ पैसा हामी सरकारलाई बुझाउँछौँ। तपाईँहरूलाई होइन, त्यो चाहिँ ऊ हो, 60 लाख रुपियाँ पैसा हामी तपाईँहरूको बिमा बापतको पैसा सरकारलाई बुझाउँछौँ, सरकारले त्यसै गर्दैन। र हामीले तपाईँहरूलाई बिमा गरे बापत तपाईँहरूले प्रति परिवार 1 लाखको सुविधा पाउनुहुन्छ भनेको 1500 परिवारले 15 करोड बराबरको उपचार बिएनसी हस्पिटलबाट पाउँछ। तपाईँहरूले बुझ्नुहोस्। त्यो मात्रै छैन, हामीले मेची अञ्चलका जनतालाई अब उपचार गर्नलाई दिल्ली धाउनु पर्दैन, बेङ्गलोर धाउनु पर्दैन, सिङ्गापुर धाउनु पर्दैन, काठमाडौँ धाउनु पर्दैन, बरु काठमाडौँका मान्छेलाई दिल्लीका मान्छेलाई बिर्ता मोडमा ल्याउँछु भनेर मैले एउटा आफ्नो बोल्न नमिले पनि एउटा धारणा अगाडि सारेर आज पूर्वाञ्चल क्यान्सर हस्पिटल तपाईँहरूको अगाडि एसियाकै नमुना क्यान्सर हस्पिटल मैले ठड्याइदिएको छु। त्यो हस्पिटल सम्पूर्ण नेपाली जनताको हो, मेरो होइन। म तपाईँहरूलाई भन्छु, मेची अञ्चलका जनताको हो, नेपाली जनताको हो, सम्पूर्णले आएर उपचार गर्ने एउटा ठाउँ बनाइदिएको छ। हामीले अहिले बिमा सँगसँगै तपाईँको हस्पिटलकोमा के गरेका छ भने यहाँ मैले आज धेरै महिला दिदीबहिनीहरू देखेँ, सायद यहाँ धेरैजनाका पुरुषहरू आज बाहिर हुनुहुन्छ होला, दुःखको कुरा। तर म महिलाहरूलाई के भन्छु भने हामीले क्यान्सर 6-6 महिनामा चेक गर्नुपर्छ अहिले, र क्यान्सरको हामीले निःशुल्क स्क्रिनिङ राखिदिएका छौँ।